आज यस सङ्घीय सदनमा आगामी आर्थिक वर्षको लागि
कोही नबोल् मोबाइल त लाइभ हुन्छ।
बजेट वाचन भएको छ। जेनजीको आन्दोलन पश्चात, यो परिवर्तनको लडाइँ पश्चात भएको, निर्वाचन पश्चात बनेको लगभग 2/3 सरकारको तर्फबाट यो
Extreme Energy Drink.
जुन प्रस्तावित बजेट जुन आएको छ, यसले तीनवटा जेनरली हरेक डकुमेन्टको इन्टेन्सन, एउटा इन्टेन्ट अफ डकुमेन्ट भन्छ होइन, हरेक बजेटको एउटा आशय हुन्छ। र मैले अर्थमन्त्रीज्यूलाई सोधेको थिएँ कि यस बजेटको मुख्य आशयहरू के हो हाम्रो भन्दाखेरि उहाँले इकोनोमीमा बिग ब्याङ, इन्फ्रास्ट्रक्चरमा बिग पुस र गभर्नेन्समा बिग हिट भनेर तीनवटा कुरामा, इकोनोमीमा बिग ब्याङ, इन्फ्रास्ट्रक्चरमा बिग पुस र गभर्नेन्समा बिग हिट, सुशासनमा बिग हिट, यो तीनवटा कुरा। जस्तै सुशासनलाई धेरैवटा पक्षले यसलाई चाहिँ फेसलेस, कन्ट्याक्टलेस, मान्छे डिजिटली घरबाटै कारोबार गर्न पाइयोस् र व्यक्तिगत रूपमा भेटघाट नहुँदाखेरि धेरैवटा करप्सन रिलेटेड एक्टिभिटिजहरू कन्ट्रोल गर्न सकिन्छ, भ्रष्टाचार सम्बन्धी हुने धेरै गतिविधिहरू नियन्त्रण गर्न सकिन्छ यदि धेरै कुरा डिजिटली गरियो भने। त्यो एउटा कुरा। मधेसलाई, कर्णालीलाई, सुदूरपश्चिमलाई यो बजेटले निकै नै प्राथमिकतामा राखेको, पुललाई, झुलुङ्गे पुललाई निकै नै प्राथमिकतामा राखेको, सडकलाई, त्यसरी नै उद्यमीहरूलाई, त्यसमा पनि सूचना प्रविधिको क्षेत्रलाई, वैदेशिक लगानीलाई र नेपालीहरू जुन विदेशमा रहेर विभिन्न क्षेत्रमा लागिरहनु भएको छ उहाँहरूलाई विशेष प्राथमिकतामा राखेको देखिन्छ। दलितलाई, दलित बालबालिकालाई खाजादेखि लिएर भत्ता धेरैवटा कुरामा सुविधाको परिकल्पना गरेको छ। यसैले गर्दाखेरि एकजना प्रतिनिधि सभा सदस्य, एकजना जनप्रतिनिधिको रूपमा हामी उत्साहित छौँ, हामी हर्षित छौँ। बजेट पश्चात केही क्षण पार्टी सभापति लगायतसँग कुरा गर्ने मौका पाएको थियौँ, प्रधानमन्त्रीज्यू लगायत। सम्मान्य प्रधानमन्त्रीज्यू पनि उत्साहित हुनुहुन्छ, पार्टी सभापतिज्यू पनि उत्साहित हुनुहुन्छ र यो बजेट बारेमा केही छोटो समय पश्चात नै अर्थमन्त्रीज्यू पनि आफू तपाईँहरूमाझ उपस्थित हुनेछ, आफ्नो धारणा उहाँले राख्नुहुनेछ।
अलि
धन्यवाद।
अलि वितरणमुखी आयो भन्ने छ नि,
बजेट अलि महत्त्वाकांक्षी भयो, कार्यान्वयनको लागि अलि जटिलता हुन्छ भन्ने कुरा पनि आइरहेछ नि मान्यज्यू। अलि महत्त्वाकांक्षी नै बजेट ल्याउ।
महत्त्वाकांक्षी बनाएकै हो होइन, तपाईँले जहिले पनि हामीहरू यथास्थितिमा, जहिले पनि हामी एउटा रिटेन्सन ओरिएन्टेड, अर्को ग्रोथ ओरिएन्टेड भन्छ। हामी अगाडि बढ्नलाई, ग्रोथ सहित अगाडि बढ्नलाई एउटा महत्त्वाकांक्षी कुरा थाल्ने, आँट्ने कि होइन, चलायमान भइराखोस्, सधैँ चलिराखोस् भन्ने मात्र गर्ने। महत्त्वाकांक्षी भन्ने तपाईँले जुन कुरा भन्नुभयो त्यो कुरामा मेरो सहमति छ। महत्त्वाकांक्षी बनाएकै हो, किनकि सधैँ सम्झौता गरेर चलायमान बजेट कतिसम्म रहन्छ? कुनै न कुनै दिन त यस्तो दोहोरो तेह्रो हाई जम्प लम जम्प गर्नु त पर्छ नि देशले, त्यो चाहिँ कहिले गर्ने त?
यो स्रोतको सुनिश्चितता र त्यसकोमा कस्तो
त्यसैले गर्दा स्रोत चुनौतीपूर्ण छ, वितरणमुखी त कहाँ देखिएको छ र?
वितरणमुखी देखियो भन्ने छ। मान्यजी, एउटा
3.8को ग्रोथबाट।
स्रोतको बारे एउटा भनिदिनु न, स्रोतको बारे भनिदिनु न।
स्रोतको बारेमा चुनौती, मेन चुनौती त उहाँले भन्नुभएको स्रोत नै हो नि, कार्यान्वयन भन्दा पनि स्रोत नै हो। तर स्रोतमा तपाईँको अब हाम्रो एक किसिमको परिकल्पना छ कि आर्थिक वृद्धि दर हुन्छ, आर्थिक वृद्धि भएपछि आम्दानीहरू, अर्थतन्त्र चलायमान, कर्मचारी तन्त्रको तलब सबै चिजमा त्यस किसिमको छ र अर्थतन्त्रलाई चलायमान कसरी गर्ने भन्ने कुराले जसरी बजारमा धेरै पैसा ओहिरिन थाल्छ त्यसरी नै राज्य कोषमा पनि त्यसको केही अंश जान थाल्छ, त्यो आर्थिक व्यवस्था पनि त्यसरी नै हुनेछ।